Balendra or Balen Shah is running for parliament from this constituency in the eastern district of Jhapa.
एक नाम जिसका जिक्र कल मैंने आपको किया था, बालेन शाह।
として注目されていた選挙区では、国民独立党の首相候補、シャハ前カトマンズ市長がオリ前首相を大差で破り当選しました。ラッパーから政治家に転身したシャハ氏は、汚職対策などを訴え、若者を中心に広く支持を得ていて、次期首相となる可能性が高まっています。
Balen Shah ये है।
Okay, I just want to ask you why you're so popular with Gen Z.
Because I work. There were a lot of politicians all over the country for 30, 35 years, 40 years, and people want politicians to work rather than speaking. So we worked in Kathmandu for 4 years, and that's why people like it.
Will you try and meet some of the demands of the Gen Z manifesto?
Yeah, we will try to meet the demand of every people.
As Balen Shah received the highest vote by any politician in the history of Nepal.
What do we know about the man who is set to become Nepal's next prime minister? For starters, he won't talk to us. We did try though.
The youngest prime minister of Nepal, and probably in the world even. What a monumental day as Balen Shah received the highest vote by any politician in the history of Nepal.
Balendra Shah, a name that is echoing in the power corridors of Nepal and one who is all might that to become the next Prime Minister of Nepal.
Senior rapper and politician Balen Shah has emerged as a leading contender to become Nepal's next Prime Minister. Currently the mayor of Kathmandu, Shah has become a symbol of a youth-driven political movement.
आजभन्दा 3 वर्ष पहिले जब बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकामा आफ्नो उम्मेदवारी दर्ता गराए, त्यस यता उनको चर्चा एकदमै चुलिएकै छ। काठमाडौँ महानगरपालिकामा आफ्नो जित हासिल गरिसकेपछि होस् अथवा काठमाडौँ महानगरपालिकामा काम गर्दै गर्दा होस् अथवा जेनजी आन्दोलनको समयमा होस् अथवा अहिलेको चुनावमा होस्, उनको चर्चा दिन दुई गुणा र रात चौगुणा बढिरहेकै छ। जब राष्ट्रिय स्वतन्त्र पार्टीले वर्षौंपछि झन्डै दुई तिहाई बहुमत प्राप्त गर्यो, दुई तिहाई बहुमत प्राप्त गरिसकेपछि अब प्रधानमन्त्री को हुँदैछन् भन्दा बालेन्द्र शाहको नाम पहिल्यै घोषणा गरिएको थियो। यसै कारणले पनि अहिले विश्वभर बालेन शाहको चर्चा भइराखेको छ। त्यहीमाथि एउटा इन्जिनियर, एउटा ऱ्यापर र एउटा मेयरको रूपमा आफूले काम गरिसकेका मेयर भएको हुनाले पनि उनको चर्चा चलिराखेको छ। त्यो सँगसँगै उनी 35 वर्षको मात्र भए। 35 वर्षको मान्छेले पहिलो पटक देशको नेतृत्व गर्दैछ। नेपाललाई विशेष गरी धेरै देशहरूले हेर्ने नजर भनेको यो देशमा 6-6 महिनामा सरकार परिवर्तन हुन्छ र यहाँ कुनै कुरा पनि स्थायी छैन। यहाँ जनताले नै त्यसै गरी भोट हाल्छन् र 6-6 महिनामै सरकार परिवर्तन हुन्छ, भागबन्डाको राजनीति हुन्छ र यहाँ एकदमै फोहोरी राजनीति हुन्छ, भ्रष्टाचारको अखडा हो नेपाल भनेर चाहिँ विश्वले हामीलाई बुझिरहेको थियो र केही समय पहिला अमेरिकाले पनि यो कुरा भनिसकेको पनि थियो र सबैलाई थाहा भएको कुरा पनि हो यो। र अहिले यति धेरै चर्चा हुनुमा एउटा मात्र कारण हो, 5-5 महिनामा 6-6 महिनामा सरकार चेन्ज हुने नेपालमा अहिले पहिलो पटक 5 वर्ष एउटै सरकार बन्दैछ, अर्थात् एकजना प्रधानमन्त्री 5 वर्ष काम गर्दैछ। वर्षौंपछि 2015 सालमा विश्वेश्वर प्रसाद कोइरालाले दुई तिहाई मत प्राप्त गरेका थिए र त्यस यता यति धेरै मत जनताले कसैलाई पनि दिएका थिएनन्। पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्दैछ। 2015 सालमा बीपी कोइरालाले दुई तिहाई मत प्राप्त गरे र 2017 सालमा राजा महेन्द्रले कु गरिसकेपछि त्यो पनि अपदस्थ भयो र त्यो पनि पूर्ण सरकार हुन सकेन। अहिले झन्डै 67-68 वर्षपछि पहिलो पटक बालेन शाहले पूर्ण 5 वर्षको नेतृत्व गर्दैछन्। त्यहीमाथि 35 वर्षको युवाले देशको नेतृत्व गर्दै गर्दा पनि विश्वभर चर्चाको शिखरमा छ। त्यसैमाथि भारतको आफ्नै चाहिँ आकलन छ, चीनको आफ्नै आकलन छ, अमेरिकाको आफ्नै आकलन छ, चाइनाको आफ्नै आकलन छ, रुसको आफ्नै आकलन छ, जापानको आफ्नै आकलन छ। विश्वभरका मिडियाहरूले अहिले बालेनको मात्र चर्चा गरिराखेका छन्, किनकि अब नेपालमा के होला? 35 वर्षको एउटा युवाले देशको नेतृत्व गर्दैछ, त्यहीमाथि वर्षौंसम्म 5 वर्षको म्यान्डेटमा 5 वर्षको अन्तरालमा झन्डै 5वटा सरकार गठन हुने नेपालमा पहिलो पटक 5 वर्षमा एउटा सरकार गठन हुँदैछ र 5 वर्षसम्म एकैजनाले वर्षौंपछि नेतृत्व गर्न लागेका छन्। ती हुन् बालेन शाह। ती माथि पनि बालेन शाह राजनीतिको मान्छे होइनन्। राजनीति भएको भए पनि यति धेरै चर्चा नहुन सक्थ्यो, किनकि बालेन शाह एउटा ऱ्यापर हुन्, एउटा इन्जिनियर हुन् र 79को निर्वाचनमा काठमाडौँ महानगरपालिकामा जितेर झन्डै 3 वर्ष काठमाडौँ महानगरपालिकाको प्रमुखको रूपमा आफ्नो जिम्मेवारी निभाइसकेका व्यक्ति पनि हुन्। त्यसै कारणले पनि यो विश्वभर चर्चाको विषय चाहिँ बनेको छ। सामाजिक सञ्जालदेखि लिएर विभिन्न सञ्चार माध्यमदेखि लिएर विभिन्न पत्रिकाहरूले उनको बारेमा यति धेरै छापेका छन्, झन्डै 40-45वटा देशमा उनको न्युज बनेको छ। यी न्युज, यी चर्चा, यो मत र यो जनताको अपेक्षा बालेन शाहले पुरा गर्छन् या गर्दैनन् त्यो भने हामीले हेर्नै पर्छ। अबको 5 वर्ष बालेन शाहले देशको नेतृत्व गर्नेछन् र थाहा हुनेछ साँच्चीकै परिवर्तन होला या नहोला, जनताले जुन खालको एक्सपेक्ट गरिरहेको छन् त्यो खालको परिवर्तन होला या नहोला भन्नका निमित्त त हामी 5 वर्ष कुर्नै पर्छ। तर काठमाडौँमा देखाएको उनको केही झल्कोले देशमा पनि अब यही झल्को चाहिँ आउन सक्छ, त्यसमा पनि केही परिवर्तन हुन सक्छ भनेर धेरैले आकलन गरिरहेका छन्। किनकि काठमाडौँ, पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ धेरै फरक छ। पहिले फोहोरको डङ्गुर थियो काठमाडौँ र केही हदसम्म चाहिँ उनले समाधानको बाटो निकाले र केही हदसम्म चाहिँ समाधान गरे, तर धेरै उनलाई पनि काम गर्न दिएन। बीचमा उनी काम गर्दा गर्दै पनि विभिन्न राजनीतिक दबाब र प्रभावका कारणले उनलाई रोकियो। एउटा कार्यकारी प्रमुखलाई पनि उनले चाहिँ आफ्नो फेभरमा अथवा भ्रष्टाचारको केसमा चाहिँ उनले कार्यालयभित्र छिर्न नदिँदाखेरि केपी ओलीसँग चाहिँ एकदमै लफडा पनि पर्यो। केपी ओली त्यो बेला प्रधानमन्त्री थिए र उनले एकजना कार्यकारी प्रमुखलाई चाहिँ उनले सरुवा गरिदिइसकेपछि फेरि त्यसैलाई चाहिँ कार्यकारी प्रमुखको रूपमा काठमाडौँमै सरुवा गरिदिइसकेपछि यो लफडा सुरु भएको थियो। मेयरसँग प्रधानमन्त्रीले लफडा गर्दै गर्दाखेरि अहिले पछि केही समयमा प्रधानमन्त्री नै भाग्नुपर्ने अवस्था सिर्जना भयो र अहिले फेरि त्यही प्रधानमन्त्रीले नै मेयरले नराम्ररी झन्डै 50,000 मतान्तरले हराएर चाहिँ अहिले बिचरा बेजोग अवस्थामा छन्। त्यसैले बालेन शाह जहिले राजनीतिमा प्रवेश गरे त्यसपछि उनको चर्चा एकदमै शिखरमै छ, किनकि अहिले पनि झापा 5मा उनलाई नपठाउने, पठाउने अथवा नपठाउने, जानु हुँदैन थियो, जानुहुन्थ्यो, यो चाहिँ घमण्डी हो, यो चाहिँ यस्तो हो उस्तो हो या ऊ भनेर चाहिँ एकदमै प्रचार प्रसार गरिरहेको थियो। तर बालेन शाह सोधबुझ तरिकाले झापा 5 गए र केपी शर्मा ओलीलाई हराएरै छाडे। हराउने मात्र होइन, पछारेरै छाडे। 50,000 मतान्तरले केपी ओलीको एउटा घमण्ड थियो त्यो चाहिँ तोडिदिए। अब बाँकी देशले एउटा परिवर्तन चाहेको छ। वर्षौंपछि एउटा कुनै राजनीतिक दलले 50 लाखभन्दा धेरै मत पाएको छ। यो मतलाई राजसभाले चाहिँ बचाएर राख्न सक्छ, बालेन शाहले बचाएर राख्न सक्छन् या सक्दैनन् त्यो भने हेर्नै पर्छ साथीहरू। तर जुन खालको नेपाली जनताले एक्सपेक्ट गरिरहेको छन् र जुन खालको एउटा विश्वभरबाट बालेन शाहलाई हेरिरहेको छन्, एउटा 35 वर्षको मान्छेले प्रधानमन्त्री भएर के के गर्छ होला अथवा विदेश नीति कस्तो होला, देश नीतिका विभिन्न नीतिगत कुराहरूमा कसरी सुधार होला भन्ने विषय सबैको चासोको विषय पनि छ। त्यसैले छ्यापछ्याप्ती रूपमा विदेशका मिडियाहरू, विदेशका पत्रिकाहरू लगायत विदेशका व्यक्तिहरूले एकदमै बालेन शाहको अहिले चाहिँ प्रचार प्रसार गरिरहेको छन्। र आगामी दिनहरूमा बालेन शाह कसरी अगाडि बढ्छन् र उनले चाहिँ देशको बागडोर सम्हाल्दै गर्दा उनले कस्तो खालको चाहिँ देश बनाउँछन्, 5 वर्षभित्रमा उनलाई एक्सपेक्ट गरे अनुसार उनले काम गर्छन् अथवा 5 वर्षपछि फेरि उही पुराना राजनीतिक दल जस्तो अवस्था हुन्छ त्यो भने हेर्न बाँकी नै छ। अवश्य पनि केही न केही परिवर्तन होला भन्ने सबैको अपेक्षा पनि छ। अपेक्षा अनुरूप नै यो खालको जनमत प्राप्त गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। बाँकी हेरौँ, तपाईँलाई के लाग्छ, बालेन शाहले तपाईँले भनेकै अनुसार काम गर्लान्, तपाईँको जुन एउटा सोचाइ छ त्यो सोचाइ मिट गर्ला या नगर्ला? नेपालमा बालेन शाहलाई अबको नेतृत्व चाहिँ लिड गर्दै गर्दा कतिका चुनौतीहरू छन्, के चुनौतीहरूलाई पार गर्दै हामीले सोचे अनुसारकै नेपाल निर्माण गर्लान् त? तपाईँलाई के लाग्छ? आफ्नो कमेन्ट कमेन्ट बक्समा राख्नुहोला।